काठमाडौँबाट सिन्धुलीको गोलचर जाँदै गरेको बोलेरो पिकअप दुर्घटना हुँदा चालकसहित 13 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख लालध्वज सुवेदीका अनुसार सुनकोशी गाउँपालिका 6 मरिन डाइभर्सन नजिकै बा 20 च 931 नम्बरको बोलेरो पिकअप बीपी राजमार्गबाट सुनकोशी नदीमा खस्दा चालकसहित 13 जना घाइते भएको जानकारी दिनुभयो। पिकअपमा 19 जना यात्रु सवार थिए। घाइतेहरूको सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा उपचार भइरहेको छ। घाइतेहरूको इलाका प्रहरी कार्यालय खुरकोटबाट खटिएका प्रहरी तथा सशस्त्रको गोताखोर टोलीले उद्धार गरेको थियो। दुर्घटनामा घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने 4 जनाको अवस्था मध्यम तथा अन्य सामान्य रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार घाइते हुनेहरूमा गोलचर गाउँपालिकाका 23 वर्षीय प्रेम मगरको टाउकोमा चोट लागेको छ। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबै एउटै वडाका परिवारभित्रका रहेको प्रहरीले जनाएको छ। काभ्रेतर्फको सडक अत्याधिक जाम भएको र सिन्धुलीतर्फ जाम खुल्ने बित्तिकै सवारी साधन अत्याधिक गतिमा गुड्नुको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले राजमार्गका विभिन्न स्थानमा प्रहरी परिचालन गरेर गति नियन्त्रणको कार्य गरिरहेको जनाएको छ। यस्तै चालक 26 वर्षीय ओम बहादुर राणा मगरको दुईटै खुट्टामा सामान्य चोट लागेको छ। उनको प्रहरीको नियन्त्रणमा उपचार भइरहेको छ। अन्य घाइते हुनेहरूमा 20 वर्षीय रोजिना थापा मगर, 17 वर्षीय भोजबहादुर थापा मगर, 35 वर्षीय ताराबहादुर खुलाल, 11 वर्षीय सुसन मगर, केदार मगर, 20 वर्षीय मालती खुलाल, 22 वर्षीय जम्पा खुलाल मगर, 8 वर्षीय नितेश मगर, 22 वर्षीय रश्मि मगर, 25 वर्षीय ओम आले मगर र 26 वर्षीय ओम बहादुर राणा रहेका छन्।